25 चा बागान बंद है तराई डुआर्स से दार्जिलिंग तक, यहाँ का 12 चा बागान है। इसमें आप मान के चलिए, टी बोर्ड का चेयरमैन को मैं आसाम भेजा था, सब प्लानिंग लेकर आ गया है। यहाँ भी प्रधानमंत्री चा श्रमिक योजना के अंदर बंद चा बागान में हमारे श्रमिक के लिए 330 करोड़ का काम हम लोग इस प्रोग्राम के अंदर करूंगा। मैं आपको ये वादा देता हूं। चा बागान के लिए हमारी बहुत सारा प्लानिंग है। आपको पता है, 2021 में प्रधानमंत्री जी ने एक स्कीम दिया चा बागान के लिए। उस स्कीम का नाम था पीएम चा श्रमिक योजना। 1000 करोड़ अलॉट किया आसाम और पश्चिम बंगाल के लिए। ये पिछले जो सरकार था, भ्रष्टाचारी, परिवारवादी और लूट तुष्टिकरण की सरकार, ये सरकार ने तराई डुआर्स, जलपाईगुड़ी, दार्जिलिंग, कालिम्पोंग, कार्शियांग, हमारी माटीगढ़ा नक्सलबाड़ी से फांसीदेवा से लेकर जो चा बागान एरिया है, वहां प्रधानमंत्री चा श्रमिक योजना लागू नहीं किया है। 370 करोड़ आसाम सरकार ने काम कर दिया। जो बंद चा बागान है उसके अंदर काम किया, लेकिन इस हमारी बंगाल में वो जो नेगेटिव सरकार था, जो सरकार काम तो कुछ नहीं किया, लूटने का काम किया, हम लोग को तोड़ने का काम किया।
र आजले हामी अनसन बसेको 54 दिन, होइन? 54 दिन भइसकेको छ। 54 दिनमा पनि सरकारले पनि केही पत्तै गरेको छैन, मालिकले पनि केही पत्तै गरेको छैन। र 19 तारिक हामीलाई मिटिङमा बोलाएको छ। यो 19 तारिकको मिटिङमा चाहिँ एग्रिमेन्ट नहो भने चाहिँ हामी आउँदैनौँ। हामी यहीँबाट भन्न चाहन्छौँ, किनभने एग्रिमेन्ट त हाम्रो यस्तो बिना भइसकेको छ, होइन? हामीलाई थाहा भइसकेको कुरा हो यो। र म के भन्छु भने मालिकलाई योपालि 19 तारिक आउँदाखेरि चाहिँ पिएफ ल्याएर आउनुहोस्, तपाईँ रित्तो चाहिँ नआउनुहोस्। यो 72 घन्टे त हाम्रो सुरु मात्रै हो। हेर्नुहोस्, यहीँबाट म जनाउँछु, यो 72 घन्टे त हाम्रो यहाँबाट सुरु मात्रै हो। अन्त 19 तारिक बादमा हाम्रो के हुनेछ, अझै योभन्दा डरलाग्दो हामी रणनीति गर्नेछौँ। यो मालिकलाई म यहाँबाट यही सुझाव, यही भन्न चाहन्छु, किनभने हामीले पिएफ 2013 देखिको लुटिरहेछ मालिकले, प्रशासन पनि चुपचाप, सरकार पनि चुपचाप, सबैजना मौन बसिरहेछ। र श्रमिकले चाहिँ हेर्नुहोस् त, यहाँ आफ्नै पैसा माग्नुको लागि पनि आँसु चुहाएर है, यस्तो भोक हडताल हामीले गर्नु परिरहेको छ। र हामीले भन्दैछौँ, जबसम्म हाम्रो पिएफ पाउँदैन तबसम्म हामी आफ्नो ज्यान गुमाउनु पनि तयार छौँ। यो ज्यान गुमाउँदा 100 जना श्रमिकको सुरक्षा हुन्छ भने हामी यो अनसनमा आफ्नो ज्यान दिन पनि तयार छौँ। र म के भन्छु भने नयाँ सरकार आएछ, नयाँ परिवर्तन भएको छ। परिवर्तन चाहिँ केवल मुखको नारामा होइन, भित्तामा लगाएको पोस्टर होइन, यो श्रमिक आमाहरूको पनि आङमा चाहिँ न्यानो घाम लागेको हुनुपर्छ। म यही भन्न चाहन्छु। र तपाईँहरूले पनि झट्टै भन्दा झट्टै है लङ्बीको समस्याको समाधान चाहिँ गरिदिनुहोस्, किनभने अहिलेको जमाना यस्तो जमाना छ, 220 रुपियाँले हामीलाई एकदमै गाह्रो परिरहेको छ। मिनिमम वेजेस पनि हुनुपर्छ, पर्जापट्टा पनि हुनुपर्छ र यो 5 डिसमिल जमिन हामीलाई चाहिँदैन, हाम्रो जे जति छ आफ्नो जमिन त्यति नै चाहिन्छ। र म समस्त पहाड डुवर्स तराईका श्रमिकहरूलाई पनि के आह्वान गर्दछु भने, हेर्नुहोस्, हामीलाई मात्रै बाघले खाँदैन है, सधैँ मैले यो भिडियोमा यो दोहोऱ्याइ नै राखेको छु, हामीलाई मात्रै बाघले खाँदैन, तपाईँहरूलाई पनि बाघले खाइरहेको छ। तपाईँहरू पनि आफ्नो आवाज, आफ्नो अधिकार आफै उठाउनुहोस्। हामीले बारम्बार भनिरहेको छु, हामी पनि श्रमिकै हो, हामीलाई एकदम साह्रो परिसकेको छ। हेर्नुहोस्, 54 दिन अनसन बस्नु भनेको सानो कुरा होइन। र तपाईँहरूले पनि हामीलाई जति सक्दो साथ सपोर्ट दिनुहोस्, आफ्नो अधिकारको लागि आफै उठ्नुहोस् भन्ने चाहिँ म तपाईँहरूलाई पनि यो जति पनि छ श्रमिकदेखिको लिएर मजदुरदेखिको लिएर सबैलाई नै म आह्वान गर्दछु। किनभने श्रमिकको दुःख चाहिँ श्रमिकले नै बुझ्छ, श्रमिकको साथी पनि श्रमिकै हुन्छ है। यो कुरा चाहिँ सबैजनाले जानिराख्नुहोस्। र मालिकले यतिसम्म हामीलाई दिइरहेको छ कि अहिले। र यो मालिकलाई पनि अबको जुन चाहिँ श्रम मन्त्री छ उसले चाहिँ घोडा टेकाएकै हुनुपर्छ। म चाहिँ यहाँबाट यही भन्न चाहन्छु, पहिला जो थियो टिएमसी सरकारको थियो श्रम मन्त्री, उहाँलाई त उहाँभन्दा ठुलो त मालिक भएको थियो नि त। अहिले त यस्तो पनि लाग्दैछ फेरि न यो नयाँ सरकारभन्दा पनि मालिकै ठुलो हो क्या भन्ने हाम्रोमा प्रश्न भइसकेको छ। हेर्नुहोस्, हामीले यति साह्रो भन्दैछु तपाईँले, यहाँबाट यति साह्रो तकलिफ भइसकेको छ। हाम्रो नानी छ, घर परिवार छ, त्यो नानीलाई स्कुल पढाउनुपर्छ, स्कुलको फिस दिनुपर्छ, गाडी भाडा दिनुपर्छ। अहिले जमाना कहाँ पुगिसकेको छ, टमाटरको दामदेखिको लिएर तेलदेखिको लिएर नुनदेखिको सुनसम्म कहाँ पुगिसकेको छ। र पनि हामीले के गरेर कसो गरेर आफ्नो आन्दोलनमा उत्रिरहेको छु, यो त सबैजनालाई थाहा छ नि त। यो हाम्रो दाजुभाइ बुद्धिजीवी दाजुभाइ हुनुहुन्छ, ठुल्ठुलो नेताहरू हुनुहुन्छ, एमपी एमएलए सरहरू हुनुहुन्छ, उहाँलाई पनि हाम्रो दुःख त थाहै छ नि त। हाम्रो दुःख एकरी भनिरहने कुरा त होइन नि त। तपाईँहरूले पनि छिटछिटै है चाँडै गरेर यो समस्याको समाधान चाहिँ गरिदिनुहोस्, नत्र भए चाहिँ लङभ्यूको श्रमिकले पनि रिङटेङमा जुन चाहिँ 55 सालमा भएको थियो त्यस्तो चाहिँ हुन नपरोस्। हामी त तयार छौँ, आफ्नो ज्यान दिनुको लागि तयार छौँ, किनभने आफ्नो अधिकारको खुन पसिना एक गरेर कमाएको पैसामा कसैको राल चुहाउँछ भने त्यो राल हामी चुनु दिन्न। यहाँ यस्तो डरलाग्दो भ्रष्टाचार छ कि हेर्नुहोस्, पत्ती टिप्ने हामी श्रमिकहरूले दुनियाँको हाजिरा खुवाउनु पर्छ। यो कुराको लागि पनि तपाईँहरूले आवाज उठाउनुहोस्। यदि तपाईँहरू साँच्चै नै भ्रष्टाचारको लागि उभिनु भएको भने भ्रष्टाचार लङभ्यू बगानदेखिको हेर्नुहोस्, यहाँनिर कसै त्यसै हाजिरा हामीले खुद टिपेको पत्तीमा हाजिरा खुवाउनेहरू नेताहरू छ, त्यो नेताहरूको पनि तपाईँहरूले भ्रष्टाचारको लागि आवाज उठाउनुहोस्। म यहाँबाट यही भन्छु, किनभने हेर्नुहोस्, हामीले 220 रुपियाँमा पनि बगानमा लाग्दाखेरि अगर हामीले चोटपटक कलम काट्दाखेरि हात काट्यो भने पनि स्वयं हामीले 700 रुपियाँ एम्बुलेन्समा तेल हालेर जानुपर्छ। हाम्रो दिनको खाना त राम्रो छैन भनेपछि हामीले त्यो 700 रुपियाँ गोजीमा कसरी बोकेर जान्छु? यो पनि तपाईँहरूले बुझ्ने कुरा हो। र म एमपी एमएलए सर र यो अहिले अब जुन चाहिँ आउनुहुँदैछ सिएम सर होइन, उहाँलाई पनि म यो चाहिँ भन्नु चाहन्छु, श्रमिकले त अब यति साह्रो दुःख पाएको छ। र यो म तपाईँहरूलाई यहाँबाट आह्वान गर्दछु कि आफ्नो अधिकारको लागि हो भने यदि रोडमा ज्यान गुमाउनु छ भने पनि हामी गुमाउनु तयार छौँ। भोलिको दिनमा हजारौँ श्रमिकको जीवन जीविका राम्रोसँगले चल्छ भने हामी त के एक दुईजना मर्दा त सबैको जीवन राम्रो होस् भन्ने चाहन्छौँ। र हामी आफ्नो गोली ठोक्नुदेखिको लिएर आफ्नो ज्यान गुमाउनु पनि तयार छौँ। र यो म के भन्न चाहन्छु भने फेरि यहाँनिर चाहिँ अब यति साह्रो भ्रष्टाचार छ कि अब यस्तो डरलाग्दो भ्रष्टाचार छ, यो भ्रष्टाचार चाहिँ ग्राउन्ड लेभलदेखिको हटाउनु पर्छ। हेर्नुहोस्, हामी यस्तो बिना आन्दोलनमा उत्रिरहेको छौँ, आजले हामी 54 दिन भयो, तर 54 दिनमा हामीले के कस्तो दुःख झेल्दैछौँ त्यो हामीलाई नै थाहा छ। र हजुरहरूलाई पनि म यो भन्न चाहन्छु, तपाईँहरूले पनि कतिजनाले भन्नु भइरहेको छ होइन, पेजतिर लेखिरहनु भएको छ होइन, पढ्नेले त बुझेन बुझेन, नपढ्नेले पनि बुझेको छैन। पढ्नेले गर्दाखेरि चाहिँ हाम्रो स्थिति यस्तो भएको, लङभ्यूमा चाहिँ ठुल्ठुलो बुद्धिजीवीले गर्दाखेरि चाहिँ हाम्रो अवस्था यस्तो भएको थियो। र भोटभन्दा अगाडि श्रमिकको स्थिति जस्तो थियो, भोटभन्दा पछाडि पनि यस्तै भएको छ। भोट आउनुभन्दा अगाडि हजुरहरूले ठुल्ठुलो कुरा गर्नुभएको थियो, 500 रुपियाँ हाजिरा मिनिमम वेजको कुरा गर्नुभएको थियो, तर आज खै श्रमिकहरूले मिनिमम वेज पाएको? काम गरेको दाम सेप्टेम्बरदेखिको 4टा वेजेस पाएको छुइनौँ, 5वटा सेलेरी पाएको छुइनौँ, पिएफ पाएको छुइनौँ, केजिटी पाएको छुइनौँ, खै त्यो पाएको हामीले लु भन्नुहोस् त। र म झट्टैभन्दा झट्टै लङभ्यूको समस्याको समाधान चाहिँ गरिदिनुहोस्। म यहाँबाट तपाईँहरूलाई यही भन्न चाहन्छु, किनभने हेर्नुहोस्, अहिले सबैले के भन्छ, शिक्षा अनि स्वास्थ्य ठुलो भन्छ, तर आमा बाउले पैसा नै त पाएको छैन भने नानीलाई कहाँबाट शिक्षा दिनु? हामीले आफ्नो काम गरेको दामै पाएको छैन भने हाम्रो स्वास्थ्य कहाँबाट ठिक हुन्छ? र ठुल्ठुलो मिनिस्टरहरूले पनि भन्नुहुन्छ बेटी बचाओ बेटी पढाओ भनेर। बेटीको आमा बाउको हालत त यस्तो छ भने त्यो बेटीको हालत कस्तो भइरहेको छ तपाईँले सोच्नुहोस् त। त्यो बेटीलाई हामीले कुन चाहिँ खाना दिनु लु सोच्नुहोस् तपाईँहरूले। र यस्तो अवस्थामा पनि हामी आफ्नो अधिकारको लागि अडान भएर आइरहेको छौँ। भन्दैछु हामी यो 72 घन्टा त हाम्रो सुरुवात मात्रै हो।
के अरे, आफ्नो ज्यान गुमाउनु छ भने पनि हामी तयारै छौँ र तयार नै बस्नेछौँ। यो 19 तारिकदेखिको बादमा सिधै आमरण जाने हो भने पनि हामी डराउँदिनौँ। र मालिकलाई पनि म के भन्न चाहन्छु भने हाम्रो पिएफ चाहिँ 19 तारिक चाहिँ लिएर आएको हुनुपर्छ। पर बोनसमा 16% बोनस कसरी चाहिँ प्याजको झोलामा बोकेर ल्याएको थियो, त्यसरी नै ल्याएको हुनुपर्छ। एग्रिमेन्टमा चाहिँ अब हामी मान्ने छैनौँ। र अबको सरकारलाई के भन्छु भने पहिलाको सरकार जे जसो भयो, तर अबको सरकारभन्दा ठुलो चाहिँ मालिक नहोस्, मालिकलाई चाहिँ घोडा टेकेको हुनुपर्छ भन्ने यहाँबाट म तपाईँहरूलाई बिन्ती गर्दछु। जय श्रमिक।